नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र हजुरहरूले देख्नुहुँदैछ यो फ्लावर, अनि यति सुन्दर फुल छ हेर्नुहोस् यो। यसको नाम चाहिँ पेलरगोनिया हो है। र यो पनि विन्टरको फ्लावर मध्येमा यो पनि एउटा हो है। र यसको पनि अहिले चाहिँ फ्लावरहरू लागिसकेको छ है। र कति चाहिँ यहाँ हेर्नुहोस् फ्लावरहरू रेडी भइसकेको छ र कतिवटा चाहिँ कपिलाहरू देख्नुहुँदैछ है, हेर्नुहोस् है। र यही हो, यहाँ देख्नु, यहाँ हेर्नुहुँदैछ, यो चाहिँ कपिलाहरू छ कति चाहिँ, या कति चाहिँ फ्लावर स्टार्ट पनि भइसकेको छ। र यही हो, विन्टरको फ्लावरलाई चाहिँ हामीले एकदमै फुल घाममै राख्नुपर्छ है। र बेला बेलामा पानीहरू है सोइलमा, त्यही हो मैले अरूलाई जति भन्छु जस्तो भन्छु गार्डन सोइलहरू, त्यही प्रकारको यसलाई पनि हाल्नुपर्छ है। र फुलिसकेको यो फुलहरूलाई चाहिँ यसरी पिन्चिङ गरेर चाहिँ फ्यालिदिइहाल्नुपर्छ, जस्तो कि यो सुकिसकेको है। र यसलाई चाहिँ डेडहेडिङ गरेर फ्यालिदिइहाल्नुपर्छ र फेरि नयाँ नयाँ पौलाहरू आउँछ। र यो चाहिँ निकै भयो फुल लागेको, यस कारणले गर्दाखेरि यसलाई चाहिँ डेडहेडिङ है पिन्चिङ गर्दै जानुपर्छ। र यसमा फेरि नयाँ नयाँ पौलाहरू चाहिँ यो कपिलाहरू चाहिँ मजाले फेरि थुप्रो भएर आउँछ। र यो कलर चाहिँ एउटा हेर्नुहोस् है, यो कलर पनि एकदमै राम्रो छ। र यो चाहिँ जेरेनियम जस्तै हुन्छ है। र जेरेनियम र यो चाहिँ अलग्गै हो है, जेरेनियमको जस्तै पत्ता हुन्छ यसको, हेर्नुहोस्। र यो चाहिँ ठुलो ठुलो, जेरेनियमको चाहिँ अलिक सानो सानो झ्याङ हुन्छ है, यसको चाहिँ ठुलो झ्याङ हुन्छ, अल्गो अल्गो झ्याङहरू हुन्छ, पेलरगोनियाको भन्छ यसलाई चाहिँ है। र हुन त यो मेरो पेलरगोनियामा कतिवटामा फुल लागेको छ, कतिवटामा नलागेको छ। र यसै कारणले गर्दा छोटो भिडियो छ आज। हजुरहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।